So guys, the truth take मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई सिकाउन वाला छु कि तपाईहरु जति ठुलो सेन्टेन्स वा प्याराग्राफलाई कसरी इङ्ग्लिस टु नेपाली ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने। सो यो भिडियोलाई पुरा हेरिदिनु होला। सो जस्तै म यहाँ गुगलमा सर्च गरिलिएँ अबाउट नेपालको बारेमा। सो म अब यहाँ जुमिङवाला त्यो मार्क लगाइदिन्छु, यहाँ यस्तो गरिदिन्छु भने यो पुरै इङ्ग्लिस टु नेपालीमा सो कन्भर्ट भयो। अब तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। Let's start the video. So guys, सबैभन्दा पहिला तपाईहरु प्ले स्टोरलाई ओपन गर्नु छ। प्ले स्टोर ओपन गरेपछि तपाईहरुलाई सर्च गर्नु छ you dictionary. You dictionary एपलाई सर्च गर्नु छ। धेरै राम्रो एप्लिकेसन छ यो। 50 मिलियन प्लस डाउनलोड छ यसको। पहिला म यसलाई डाउनलोड गरिदिइरहेछु। डाउनलोड यहाँ भइरहेछ, हेर्न सक्नुहुन्छ तपाईहरु। सो डाउनलोड भयो। अब म ओपन गरिदिन्छु। ओपन गरेपछि यहाँ स्टार्टमा क्लिक गर्नु छ। स्टार्टमा क्लिक गरेपछि यहाँ डन गर्नु छ। तपाईहरुले यहाँ केही गर्नु छैन, मात्र डन गरिदिनु छ। डन गरेपछि हेर्नुहोस्, सेटिङ केही मिलाउनु पर्छ। जस्तै म यहाँ टाइप गर्छु, जस्तै म यहाँ टाइप गरेँ I like Nepal, I like Nepali language. So अब यसलाई म चाहन्छु भने यो इङ्ग्लिसमा लेखेको छु, म चाहन्छु नेपालीमा कन्भर्ट गर्नको लागि त भइहाल्छ, तर अहिले केही सेटिङ मिलाउनु पर्छ। सो पहिला सेटिङ मिलाउनको लागि ट्राईमा क्लिक गर्ने, त्यसपछि डिस्प्ले ओभर the एपमा गरेपछि यहाँ डाइरेक्ट तपाईहरु यस्तो पनि गर्न सक्नुहुन्छ। माथि नोटिफिकेसनमा गएर सेटिङमा क्लिक गरेर म्याजिक ट्रान्सलेसनमा क्लिक गरेर इनेबल म्याजिक ट्रान्सलेटरलाई इनेबल गर्नुपर्छ। र त्यसपछि तपाईहरु ल्याङ्ग्वेज टु बी ट्रान्सलेटेडमा तपाई इङ्ग्लिस टु कुन ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न चाहनुहुन्छ त नेपालीमा म यहाँ सिलेक्ट गरिदिन्छु। नेपालीमा सिलेक्ट गरेपछि यसलाई इनेबल गरिदिन्छु। इनेबल गरेपछि एसेसिबिलिटीमा जानु छ। अब एसेसिबिलिटी सेटिङमा हुन्छ। एसेसिबिलिटीमा गएर यसलाई पहिला एलो पर्मिसन गरिदिन्छौँ। त्यसपछि एसेसिबिलिटीमा क्लिक गरेर तपाईँ सेटिङमा एसेसिबिलिटी आइहाल्छ यहाँ, तब अन गर्नु छ, यो डिक्सनरीलाई अन गर्नु छ। सो एसेसिबिलिटीमा गएर इन्स्टल सर्भिस यहाँ तल जुन छ, पहिला एसेसिबिलिटीमा सेटिङमा गएर एसेसिबिलिटीमा गएर त्यसपछि इन्स्टल सर्भिसमा क्लिक गरेर त्यसपछि यो अफ छ यसलाई अन गर्नुपर्छ। तब सेटिङ पुरा भइहाल्छ। त्यसपछि म गुगलमा गएर केही सर्च गर्छु। त्यसपछि म गुगलमा गएँ, जस्तै म अहिले सर्च गरेँ, जस्तै डिफाइन हेल्थ म अहिले सर्च गरेँ। डिफाइन हेल्थ सर्च गरेर यसलाई म अब नेपालीमा कन्भर्ट गर्नु छ भने जस्ट त्यहाँ त्यो यस्तो क्लिक गर्नु, त्यो सबैलाई मार्क लगाउनु यस्तो। सरी, यो के लेट भयो अलिकति। मात्र तपाईले त्यहाँ टच गरेर राख्नु छ, यस्तो घुमाउनु छैन, टच गरेर राख्नु छ, त्यो भइहाल्छ आफै। हेर्नुहोस्, नेपालीमा कन्भर्ट भयो। सो अब म लेख्छु यहाँ ठुलो सेन्टेन्स केही अबाउट नेपालको बारेमा मैले टाइप गरेँ। अब यो यसलाई पनि नेपालीमा कन्भर्ट गर्नु छ भने जस्ट त्यहाँ टच गर्नु, आफै भइहाल्छ, त्यो सबै नेपालीमा कन्भर्ट भयो। सो जस्तै म एउटा अरू केही लेखेर चेक गर्दैछु। जस्तै मैले लेखेँ अबाउट युट्युबको बारेमा। सो युट्युबको बारेमा यति धेरै आयो। अब यसलाई पनि नेपालीमा गर्नु छ भने त्यहाँ टच गर्नु भइहाल्छ। गाइज, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। Thanks for watching.